हिजो यहाँ ठाउँ थिएन खुट्टा टेक्ने, आज पुरै बन्द। ओए कति रहेछ यहाँ टिकट?
हिजो बेलुका गएको नि।
1000 हो क्या? अहिले खाने गान्तोकमा खाने सबैजना सुतिरह कि। हिजो यहाँ होइन खुट्टा टेक्न नसक्ने ठाउँ थियो, आज टोटल्ली खाली। म एक्लै हिँडिरहेको नि यहाँ, सब मान्छे सुतिरह। अहिले बिहान बिहान हिँड्नुपर्छ भन्ने हिँडेको म चाहिँ, पुरै खाली आज त। अनि पसल पनि पुरै बन्द के। म छ नि यहाँ ब्रस अनि पेस्ट किन्न निस्केको है, चप्पल निस्किरहेको के, त्यही पनि नि दोकानै खुल्ला छैन। इन्डिया नि भन्नु मात्रै रहेछ, 1 किलोमिटर 2 किलोमिटर हिँड्यो होला होइन, एउटा दोकान खुल्ला छैन। मलाई नेपाल बन्द कि इन्डिया बन्द त हुन्न नि यहाँ, इन्डिया बन्द भयो यस्तो यार। एउटा यसो ग्रोसरी त खुल्न पर्छ नि कमसेकम, त्यो पनि छैन। हैरान लागिसक्यो है हिँड्दा हिँड्दा। अब यस्तो ठाउँमा के पार्किङमा नि खोज्दा खोज्दै पार्किङमा पुग्यो म है। बल्ल यहाँ चाहिँ के होला जस्तो है। अब चाहिँ फेरि होइन यहाँ चेन्जै छैन अरे हो, चेन्ज छैन अरे होइन। यस्तो यो फेसिलिटीको कुरामा त होइन हाम्रो लेक साइड चाहिँ नि खतरा रहेछ कि। लगभग होइन 1 किलोमिटर हिँडिसकेपछि होइन यति सामानको लागि के, यति सामानको लागि 1 किलोमिटर हिँडेर, 1 किलोमिटरभन्दा बढी हिँडेर म यहाँबाट चिया सिया होइन के के पाउँछ त्यो खानातिर जान्छु, चिया खान्छु। अनि त्यो पछि चाहिँ म रुममा जान्छु, फ्रेस हुन्छु, अनि बल्ल हामी आजको साइट सिनको लागि निस्किन्छौँ। फेरि यहाँ चिया खानको लागि नि चिया दोकान खुलेको छैन, बाहिर यस्तो बेच्नेवाला हुँदो रहेछ, आन्टीहरू अङ्कलहरू हुन्छ नि दिदीहरू, उनीहरूले चाहिँ बाहिर चिया बेच्दो रहेछ। हाम्रो त राति राति बेच्छ नि चिया, त्यसरी नै यहाँ चाहिँ बिहान बिहान बेच्दो रहेछ। अनि बिहान बिहान चाहिँ हामीले चाहिँ त्यहीँ जाने, उनीहरूसँग किन्ने खाने, त्यही रहेछ काम है। म चाहिँ यहाँ हराइसकेको थिएँ क्या, हराइसकेको थिएँ भन्ने नै हुन्छ। यहाँ चाहिँ एकजना नेपाली दाइ भेटेँ, नेपाली त पुरै नेपाली नै यहाँ होइन, त्यो पनि एकदम राम्रो होला, यहाँबाट जाऊ भनेर यहीँसम्म गाइड गरिदियो त्यो दाइले, यहाँबाट सिधै तल गएर त्यहीँ पुगिन्छ भनेर गाइड गरिदिनु भयो होइन। दाइले एकदम धेरै thank you है। यहाँको मान्छेहरू चाहिँ एकदम हम्बल छ है सबैजना। ल ल है, म चाहिँ यहाँ ट्याक्क आइसकेँ है, हराइसकेर दरी भेटियो म चाहिँ होइन। यहाँ चाहिँ के के दोकान के के दोकान रहेछ, तर एउटा सटर किनेर नि ओ परेवा भाइ परेवा परेवा चाहिँ चारो खाइरह होइन। कबुतर फेरि यहाँको राष्ट्रिय जनावर होइन हो क्या, कबुतरै हो क्या हो, खै पिकक हो क्या यहाँको त, यहाँ डाँफे साफे हुन्न होला, पिककै होला। अब चाहिँ म सिधै जान्छु चिया हन्टिङमा है, चिया हन्टिङ हिँडिरहेको म अहिले। आज यस्तो घर पनि रहेछ, हिजो त देख्नै पाइएको थिएन हो। अनि यो केक चाहिँ खाने केक हो कि यो के हो है, मैले धेरै ठाउँमा देखेँ है, यो चाहिँ केक जस्तो मानेको है। मैले त्यहाँ एउटा आउटलेट टाइपको देखेको थिएँ उनीहरूको होइन, स्टोर टाइपको देखेको थिएँ मैले त्यहाँ। त्यो स्टोरमा गएर चाहिँ आज चाहिँ केक चाहिँ ट्राई गर्छु होला मैले। चाहिँ ला बजार भन्ने ठाउँमा आइसकेँ। अब यतै यतै जस्तो मानेको बाटो यो आइरह गान्तोक हिजो देखेकै ठाउँमा आइपुग्यो अहिले है। मर्निङमा चाहिँ सही छ क्या फोटोसुट गर्न होइन, यसो यताउति गर्नलाई, तर दोकान खुल्दो रहेन चाहिँ यहाँ चाहिँ, त्यही प्रब्लम देख्छ। त्यो त खुल्छ, कफी सपहरू त बिहानै खुल्छ, यहाँ चाहिँ अलिक टाइम लिँदो रहेछ खुल्नलाई। बट होइन एनिवे राम्रो छ ठाउँ चाहिँ, मलाई चाहिँ मन पऱ्यो कि यो ठाउँ चाहिँ। लेक साइडको जस्तै भाइब्स छ होइन, रातभर क्राउड होइन, बिहान चाहिँ खुल्ला खुल्ला है। महँगो चाहिँ होइन, लास्ट टाइम महँगो के, यति कप चियाको 20 रुपियाँ अरे, कि ठगेको मलाई है। अब यदि सिक्किमकै हुनुहुन्छ भने चाहिँ होइन कमेन्ट डाउन बिलो है। होइन त नि, यति चाहिँ अब चियाको 20 रुपियाँ भन्दाखेरि त होइन रिसै उठ्ने नि हो, पिटिदिन्छु के अरे म कुन दिन। म चाहिँ होइन हाम्रो होटल अगाडि आइसकेँ, तर मलाई चाहिँ होइन ऊ त तल गएर के रहेछ भन्ने हेर्न चाहिँ मन लाग्यो एकदम, लास्ट टाइम मन लाग्यो होइन, के रहेछ कि हेर्दिनँ पो अहिले चेन्ज गर्छु, त्यो पछि अनि बल्ल सुरु गर्छु। भोटिनी जस्तो देखिया है। Hello good morning from, hello everyone, good morning from Gangtok है। हामी चाहिँ गान्तोकमा छ है। अहिले चाहिँ हामी चाहिँ एमजी रोडतिर जाँदैछौँ है। ट्याक्कै भोटिनी जस्तो देखियो है कृतिलाई चाहिँ, रातो गाल होइन। पास गर्नको लागि भनेर निस्किँदैछौँ बाहिरतिर है। अब के खाने भन्ने चाहिँ अब टोस्ट सोस्ट यस्तै लाइट लाइट स्न्याक्सहरू गर्छौँ हामी चाहिँ अहिले। त्यो पछि हामी चाहिँ अनि बल्ल अनि एउटा ट्याक्सी समातेर बल्ल हजुरहरूलाई चाहिँ यहाँ गान्तोकको पोइन्टहरू, यहाँ नजिक नजिकको पोइन्टहरू चाहिँ देखाउँछौँ है। अब टाढा टाढा जानलाई चाहिँ यहाँ पर्मिट सर्मिट के के रहेछ त्यो झमेला चाहिँ नगरौँ है। हामी अब पोखराकै मान्छे, हिमाल पहाड देखिरहेको, त्यही भएर हामी चाहिँ यहीँको गान्तोकको साइट सिन मात्रै गर्छौँ। यस्तो एमजी रोड राउन्ड हामी देखाउँ है। अहिलेको यहाँ चाहिँ होइन बाइक चाहिँ होइन खतरा हिमालयन बुलेट है। म नि आउँछु, किन्छु यो बाइक किनेर होइन इन्डिया पुरै घुम्छु म पनि। टार्गेट छ है मेरो पनि गाइज, पुरा गर्छु एक दिन चाहिँ त्यो। अहिले चाहिँ यत्तिकै बसमा घुम्ने ओर्ने होइन, के छ र जिन्दगी यस्तै त हो। अहिले दिउँसोको टाइममा चाहिँ त्यति चिसो रहेन चाहिँ, घामसाम लागेको भएको कारणले होइन। आलु पराठा गुड कम्बिनेसन है खानाको लागि विथ अचार। इन्डियामा चाहिँ खाने हातबाट खाने सिस्टम रहेछ कि मोमो।
जस्तो गरेनौ त।
मैले छोडेको यो। अहिले चाहिँ हामी खाजा खाएर खाने यहाँबाट निस्किसक्यौँ। अब हामी चाहिँ साइट सिनको लागि गाडी हेर्न जान्छौँ। गाडी हेरेर अनि आज चाहिँ हामी साइट सिन गर्छौँ है।
फर्स्ट यहाँदेखि स्टार्ट गर्छ सर, हो। यहाँदेखि तपाईँको सिधै आउँछ, यहाँ हनुमान टक जान्छ, गणेश टक जान्छ, Tashi view point, Bakthang fall.
हामीलाई 7 पोइन्टको कुरा गरेको थियो, कुन हो त 7?
7 पोइन्ट त तपाईँको यसमा 7 पोइन्ट यसमा छैन सर, उयो 7 पोइन्ट यसमा चाहिँ छ, तर उयो छ के अरे अब यो
यसलाई अलि डिस्काउन्ट गरेर कतिसम्म मिलाउन सकिन्छ सर?
हजुर
यसलाई अब यो दुइटालाई छोडेर चाहिँ डिस्काउन्ट गरेर कतिसम्म मिलाउन सकिन्छ भन्नु?
यसमा 2300सम्म चाहिँ हुन्छ सर, 2300सम्म लाग्छ, किनभने त्यसमा पार्किङ पनि आउँछ।
हजुर, 2000सम्म सकिँदैन?
2000सम्म। ल तपाईँले अब हाम्रो उयो त नेपाली दाजुभाइ 2200 दिनुहोस्,
नेपाली दाजुभाइहरूलाई त झनै मिलाउनु पर्यो नि।
होइन 2200 दिनुहोस्,
अब 2000सम्म मिलाउनु न, हामी सक्छौँ।
लु लु दिनुहोस्, हस् हुन्छ।
चाहिँ हामी यहाँबाट साइट सिनको लागि जाँदैछौँ है। हाम्रो गाडी चाहिँ यो 2646 है। हुन्छ, अहिले हामी कता जान्छ अब?
अहिले स्तूपबाट स्टार्ट गर्छ।
स्तूपमा चाहिँ हामी अब जान लाग्यो है। यहाँको भ्यू हेर्नुहोस् है सिक्किमको।
लिटरली पहाडमै बस्ती रहेछ कि हो।
बस्ती रहेछ नेपालको चाहिँ भ्यालीतिर मात्रै झर्छ नि त मान्छेहरू, डाँडामा बस्दैन नि त।
नेपालको त भ्याली भयो कि हाम्रो त्यही त।
हामी चाहिँ अहिले स्तूपामा आइसक्यौँ है। के स्तूपा रे यो? कीर्ति के नाम भन्थ्यो रे स्तूपाको? हजुर, स्तूपामा चाहिँ हामी जाँदैछौँ है। अब उहाँ दार्जिलिङमा पनि यस्तो यस्तो ठाउँ घुमाएको थिएँ, यहाँ चाहिँ यस्तरी चाहिँ घुम्ने भनेको साइट सिन भनेको एक ठाउँमा गरे हुने रहेछ क्या, सबै ठाउँमा गर्न नपर्ने रहेछ। अब यहाँ चाहिँ भर्याङ छ, भर्याङ चाहिँ म चाहिँ दुईवटा नाक दिइरहेको, कति सानो सानो भर्याङ छैन, के छैन, त्यही पनि ढुक्क तरिकाले हिँड्दै हिँड्दै जाने होइन, दिन काट्ने हो जाने हो। अब दार्जिलिङ सिक्किम यसै घुम्यो टुरिस्ट जस्तो होइन, पारामा घुम्न पर्यो भन्ने मात्रै हो, अरू केही छैन। अब हिजो पनि हामी स्तूपाबाटै गरेको थियौँ होइन मामा?
सुरुवात
सुरुवात त स्तूपा होइन, जूबाट गरेको थियौँ। आज चाहिँ स्तूपाबाट सुरु भयो होइन, मन्दिरबाट सुरुवात भइसकेपछि केही न केही होला,
राम्रै होला।
राम्रै होला आजको दिन। नेपालमा चाहिँ योभन्दा ठुलो है फेरि स्वयम्भूनाथ भन्ने ठाउँमा होइन, स्तूपा भन्ने जहाँ पनि हुँदो रहेछ कि होइन कीर्ति?
यो ऊहरू होला नि, बुद्धिस्टहरू भएको ठाउँहरू होला नि।
बुद्धिस्ट त जुन ठाउँमा छ नि, नेपाल, इन्डिया, भुटान,
अलिक बढी उता
बढी नेपालमा होला नि बढी त।
होइन, मतलब हिमालतिर पहाडतिर।
यो चाहिँ होइन, यसमा चाहिँ ओम माने पेम्मे ओम रहेछ होइन। यहाँ चाहिँ कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ अहिले। उता उता हानिरहेको रहेछ फेरि, मैले फेरि होइन नहेरिकन के। यसको मेन इन्ट्रान्स चाहिँ कता रहेछ थाहा भएन, तर यो चाहिँ हजुरको स्तूपा भयो, हजुरले देखिहाल्नु भयो होइन। चाहिँ सानो पनि रहेछ है, अनि यहाँ चाहिँ गोल्डन पनि कलरको रहेछ। यहाँ चाहिँ माथिसम्म घन्टी जस्तो रहेछ है। अब हामी चाहिँ यहाँबाट यसो घुमिहाल्यौँ, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। त्यो स्तूपाबाट चाहिँ गइसकेँ, तर मैले चाहिँ नाम सोध्न चाहिँ बिर्सेँ त्यो दाइले। त्यो दाइले के नाम भन्नु थियो मैले त्यति राम्रोसित नि मेमोराइज गरिनँ। तर अब चाहिँ हामी यहाँबाट अर्को पोइन्टतिर लाग्यौँ। कीर्ति यता फर्केन, मोडल तरिकाले फर्किँदैन। कस्तो लाग्यो यो मोनास्ट्री तिमीलाई?
Not bad.
Not bad है, राम्रै छैन। त्यसो भए not bad भने चाहिँ राम्रो चाहिँ लागेन,
होइन, जे सब नयाँ नौलो भएन।
नौलो चाहिँ भएन, नयाँ चाहिँ भएन। तर अब अर्को पोइन्टतिर चाहिँ हामी लाग्दैछौँ।
अब 10वटा पोइन्टबाट चाहिँ हामी एउटा पोइन्ट चाहिँ फिनिस भइसक्यो हाम्रो। अब हामी कुन ठाउँमा जान्छ त
अब बनझाक्री वाटरफल्स।
अब चाहिँ हामी डाइरेक्ट चाहिँ नि यहाँको नम्बर 1 बनझाक्री वाटरफल्स भन्नेमा जान्छ। अब हामी बनझाक्री अब पहिलाको हुन्थ्यो नि एउटा सुपरस्टिसियस बिलिफ थियो नि, बनझाक्री हुन्छ होइन,
बनझाक्री होइन, आउँदैन होला।
झाँक्री।
झाँक्रीको त्यो वनको के त के के गर्छ होइन, बनझाक्रीको बुढीले चाहिँ के गर्छ, त्यस्तो डरलाग्दो कहानीहरू थियो नि होइन।
होइन, तपाईँहरूकोतिर त झाँक्रीहरू त पुरा हुन्छ होइन अन्त?
हुन्छ।
ए झाँक्रीहरूको त
त्यो अलिकति हाम्रो घरतिर चाहिँ अलिक डरलाग्दो तरिकाको हुन्थ्यो।
झारफुर गर्ने, ज्ञानगुन गर्ने।
बनझाक्री चाहिँ ठिक हो अरे, उसको बुढी चाहिँ नि नराम्रो हो भन्ने त्यस्तो बिलिफ थियो क्या हाम्रो चाहिँ, होइन र मामा?
नराम्रो।
त्यही होइन र?
मलाई त I don't know, I don't have any idea.
मैले सुने अनुसारले चाहिँ त्यही छ क्या। हजुरले चाहिँ त्यही सुन्नुभयो होला नि होइन?
हजुर हजुर।
त्यही हो क्या।
त्यो उहाँ चाहिँ बनझाक्री चाहिँ त्यहाँ चाहिँ पहिला बस्ने जग्गा थियो त्यो भन्छ।
ए बनझाक्री बस्ने जग्गा बनझाक्री वाटरफल्स भएको। ए अब चाहिँ हामी त्यतातिर लाग्यौँ। चाहिँ अहिले बनझाक्री फल्सतिर आइसक्यौँ। यहाँ चाहिँ होइन धेरै ट्राफिक भएको कारणले चाहिँ नि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। हाम्रो टोली पनि पहाडी पहाडी आउँदै हुनुहुन्छ, मामा माइजू बहिनी। ट्राफिक चाहिँ होइन यहाँ चाहिँ लास्टै क्या, सिधै यहाँबाट खस्यो भने त बनझाक्री भयो भरि पनि पुगिन्छ। अनि हजुर चस्मा कहाँ भेटाउनु भयो? चस्मा ए सुटकेसमा रहेछ।
रहेछ, सुटकेसमा रहेछ।
माइजूले नि यस्तो चस्मा लाउने के, सबैले यस्तो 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 चस्मा लाउँछ। अँ यहाँ चाहिँ हर्न हानेपछि होइन नि, हर्न हानेपछि चाहिँ बाटो खाली हुन्छ भन्ने सोच रहेछ है यहाँ इन्डियामा चाहिँ। लास्टै हर्न हान्ने कि जसले पनि त्यहाँ गएर करा हर्न हानेर हुन्छ, बाटै छैन त। अनि सरकारलाई भन्ने कति रहेछ यहाँ टिकट?
हिजो बेलुका
1000 हो क्या।
होइन,
ड्रोन सुटिङको लागि हो।
ए ड्रोन सुटिङ टुरिस्टलाई चाहिँ 100 रुपियाँ अरे, स्टुडेन्टलाई चाहिँ 50 रुपियाँ अरे, यहीँ लोकललाई चाहिँ 70 रुपियाँ।
त्यो त्यस्तै हो,
के हामीले डेसोलहरूमा त्यस्तो गर्छ र गर्दैन नि?
जाने नै हो।
हो र गर्छ र?
अनि टुरिस्टलाई डबलै हो।
ए फुर्से खोला हो, ठुल्डुङ्गा ठुल्डुङ्गा। यो चाहिँ होइन बनझाक्री फल्स है गाई।
अब पैसा चाहिँ तिरिसक्यो।
पैसा तिरिसकेपछि होइन फुल असुल गरौँ भन्ने सोचमा चाहिँ खाने सोचमा चाहिँ हामी चाहिँ अब माथितिर लाग्यौँ है। यहाँ चाहिँ यस्तो होइन टक्क बुटेर होइन सल्लाहको पातहरू राखेर ट्याक्क गेट चाहिँ होइन दामी बनाएर रहेछ है। स्टेयर्सहरू पनि राम्रै रहेछ है। ऊ माथि चाहिँ होइन यहाँ चाहिँ बनझाक्रीको स्ट्याचु देखिहाल्नु भयो हजुरले होइन। अब हामी चाहिँ ऊ त्यहाँ माथिसम्म जान्छौँ है। यहाँ चाहिँ पहाडी देखिहाल्नु भयो होइन, अझ हामी ऊ त्यहाँ पुग्छौँ है। अब चाहिँ हामी माथितिर जाँदैछौँ है। चाहिँ बच्चा बच्चीहरू नि खेल्ने ठाउँ पनि रहेछ है। अब ट्याक्क जम्पिङ सम्पिङ होइन चाहिँ गाइज के हो 100 रुपिस रहेछ है टिकट चाहिँ। तर हामी चाहिँ खेल्दैनौँ यस्तो कुरा है। अब यहाँको सिन हेरिहाल्नु हजुरले। अहिले चाहिँ हामी यो बनझाक्री वाटरफल्सको होइन माथितिर आइसकेका छौँ है। यहाँ चाहिँ क्राउड लास्टै रहेछ है। अब हजुरलाई चाहिँ मैले यहाँको यो रियल वाटरफल चाहिँ कस्तो रहेछ त्यो चाहिँ देखाउन चाहँदैछु। अनि यहाँ चाहिँ बनझाक्रीको नि होइन स्ट्याचु पनि बनाएर रहेछ है। यस्तै रहेछ यो ठाउँ चाहिँ होइन, बनझाक्री रहेछ। यहाँ चाहिँ स्ट्याचु बनाएर रहेछ है, हजुरले देखिहाल्नु भयो होइन। अब हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ। एडभेन्चरसहरू पनि रहेछ है, एडभेन्चरस गर्ने ठाउँहरू पनि रहेछ। मान्छे यसरी झुन्डिरहेको नि देख्नुभयो हजुरले होइन।
कहाँ जाने म, मलाई डर लाग्छ।
झर्ना सर्ना रहेछ है यता, के के हो। यसको नाम चाहिँ बनझाक्री वाटरफल्स है, वाटरफल्स है गाइज, बनझाक्री वाटरफल्स। यहाँ चाहिँ क्रिसमस पनि रहेछ है होइन। बनझाक्री फल्स सिक्किम लेखेको ठाउँमा एउटा दुइटा फोटो चाहिँ खिच्छु म अहिले चाहिँ खिच्छु म यहाँ फोटो। कि माथि जाने कृति सिधै। अब होइन फेरि यो बनझाक्री फल्स देखाउँदाखेरि फेरि होइन कसैले भन्ला फेरि नाइग्रा फल्स गएको मान्छेलाई यो बन्जाग्री फल्स त के हो र भन्ला होइन, त्यही पनि ठिकै छ है, हामीले चाहिँ यसैमा खुसी छौँ। बन्जाग्री फल्समा चाहिँ मैले चाहिँ त्यति धेरै भिडियो खिचिनँ है, फोटो खिचिनँ, किनकि त्यहाँ मान्छे लास्टै छ क्या, यस्तो मान्छे धेरै भएको ठाउँमा म जाँदै जान्न क्या, हजुरहरूलाई त थाहा छँदैछ होइन। अब चाहिँ हामी यो बन्जाग्री फल्सलाई चाहिँ होइन बाई बाई भनेर नि उतापट्टि साइडतिर जाँदैछौँ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ है, मेरी क्रिसमस मेरी क्रिसमस। अब हामी चाहिँ यतातिर जाँदैछौँ है। अब हजुरले देखिहाल्नु भने होइन बन्जाग्री फल्स है। अनि यहाँ चाहिँ एडभेन्चरस भएर है, तल खस्यो भने नि केही हुन्न, फेरि सेफ्टी मात्रै हो बरु होइन। यहाँ चाहिँ यो भर्याङमा चाहिँ होइन कोही पनि आएर रहेनछ क्या। म चाहिँ यो भर्याङमा चाहिँ जान्छु होइन, ट्याक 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 होइन, घरकै भर्याङ चढे जस्तो फिल भइरह मलाई होइन। हाम्रो घरमा त छैन यस्तो भर्याङ, त्यही पनि हाम्रै घरकै भर्याङ चढे जस्तो फिल भइरह मलाई। जङ्गलको बिचमा रहेछ होइन यो चाहिँ। यहाँ चाहिँ अनि स्ट्याचुहरू रहेछ, त्यहाँनिर लास्टै भिड के, मान्छेहरू भिड भएको ठाउँमा फोटो खिच्नै मन लाग्दैन मलाई। युनिक तरिकाले हिँड्ने के न, टक आफ्नै पारामा ट्याक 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 ट्याक। यो बन्जाग्री फल्स चाहिँ होइन हामीले हेरेर सकिसक्यौँ है। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। अनि यो विषयमा चाहिँ अनि पछि चाहिँ हामी चाहिँ होइन पोखरा गइसकेपछि चाहिँ होइन यिनीहरू सबलाई रेटिङ दिने काम चाहिँ पोखरामै गरिन्छ। अब अहिले चाहिँ हामी अब यहाँबाट निस्कियौँ, बाई बाई है, लास्ट लुक्स है। अब हामी चाहिँ जाँदैछौँ अर्को डेस्टिनेसनतिर है। जम्मा दुईवटा पोइन्ट भयो, अझै हाम्रो कतिवटा 8वटा पोइन्ट बाँकी छ अझै हाम्रो। अब हामी कुन ठाउँ जान्छ अब?
अब उयो के पो अरे गुन्जाङ मोनस्ट्री।
गुन्जाङ मोनास्ट्रीतिर अब हामी जाँदैछौँ है। यहाँ चाहिँ हामी चाहिँ अहिले अर्को मोनास्ट्रीतिर आउन लाग्यौँ। हामी चाहिँ यहाँ मोनास्ट्रीतिर लाग्यौँ। यहाँको चाहिँ टिकट हामीले लिइसक्यौँ है। अब टिकट लिएर चाहिँ अब भित्रतिर मोनास्ट्रीको भित्रतिर जाँदैछौँ हामी। अब यहाँ चाहिँ खोइ टिकट हेर्ने मान्छे रहन्छ कि अब कि टिकट बेकार लिएछ मैले। यहाँ चाहिँ मोनास्ट्री चाहिँ के रहेछ है, कस्तो रहेछ है, अब त्यो चाहिँ हेर्न जाँदैछु म चाहिँ होइन। अनि यहाँबाट चाहिँ भ्यू पनि राम्रै देखिँदो रहेछ, गान्तोकको भ्यू त्यो पनि हेरौँ है। मोनास्ट्री चाहिँ यस्तो रहेछ, भित्र चाहिँ यस्तो रहेछ। यहाँ हजुरहरूले देखिहाल्नुभयो मोनास्ट्रीको भित्र चाहिँ यस्तो यस्तो रहेछ है मूर्तिहरू। अब यहाँबाट चाहिँ भ्यू चाहिँ कस्तो देखिन्छ है, भ्यू चाहिँ मैले देखेँ होइन आसाममा है। भ्यू चाहिँ हेर्न आएको म चाहिँ, यहाँबाट चाहिँ खत्रै भ्यू देखिँदो रहेछ गाइज, खत्रै भ्यू देखिँदो रहेछ, पुरा सिक्किमै देखिँदो रहेछ होस् है। म त मन पऱ्यो यहाँको भ्यू चाहिँ राम्रो लाग्यो मलाई। भ्यू चाहिँ होइन माइन्ड ब्लोइङ छ है एकदम। म चाहिँ होइन अब अर्को सर्टबाट चाहिँ भ्यूहरू देखाउँछु हजुरलाई। मलाई चाहिँ मन पऱ्यो यहाँबाट देखिने भ्यू चाहिँ होइन एकदम अच्छा। बाहिर मात्रै घुम्यौँ ओऱ्यौँ जे होस् होइन, यहाँबाट देखिने भ्यू चाहिँ होइन डल्लै रहेछ है, डल्लै भ्यू देखिने ठाउँ रहेछ, दामी रहेछ भ्यू चाहिँ।
डल्लै भन।
अब हामी चाहिँ यहाँबाट मोनास्ट्रीबाट निस्क्यौँ है। अब अर्को मोनास्ट्री रहेछ भने मामा म चाहिँ जान्ने, हजुरहरू जानु, म चाहिँ गाडीमै बस्छु। अब म पनि हैरान भयो अब। यति विधि त भोटेहरू आएन होला मोनास्ट्रीमा, त्यति विधि लिएर आउनु हो कि होइन माइजू भन्नु त, यति विधि म मन्दिरमा गएन होला। यस्तै यस्तै त सबै जे भए पनि अबबाट चाहिँ मोनास्ट्रीमा चाहिँ म जाँदै जान्ने। दार्जिलिङमा नि मोनास्ट्री कि मोनास्ट्री, सिक्किममा नि मोनास्ट्री कि मोनास्ट्री, बरु मलाई यहीँ भर्ती गरेर राखिदिनु पऱ्यो।
काठमाडौँमा गयो भने मन्दिर मन्दिर हो, मन्दिरै मन्दिर त हो नि, जहाँ पनि मन्दिरै छन्।
हजुर हजुर,
यहाँ चाहिँ यहाँको चाहिँ मोनास्ट्री रहेछ। यहाँ सिक्किममा आयो घुम्न आयो अनि मन्दिर खोजेर कहाँ पाइन्छ? दुबईमा गएर मन्दिर पाउँदै थियो नि त, एउटा होला, एउटा होला
मन्दिर छ, पाउँछ पाउँछ, एउटा हिन्दू मन्दिर बनाएको नि त,
धेरै मस्जिद हुँदैन त,
मस्जिद हुन्छ, त्यस्तै हो। ठिकै हो कुरो त है। अब हाम्रो चाहिँ तेस्रो स्पट चाहिँ भ्याइसक्यो, अझै 7वटा स्पट चाहिँ बाँकी छ हाम्रो। अब 7वटा स्पट मध्ये होइन, यो चाहिँ तेस्रो स्पट हो है हाम्रो। अब हामी चाहिँ यहाँबाट चाहिँ बाई बाई भनेर मोनास्ट्रीलाई चाहिँ बाई बाई भनेर अब हामी चाहिँ अघि बढ्यौँ अब अर्को स्पटतिर है। मान्छेहरू मात्रै नजाने, अब हामी चाहिँ गाडीमै बस्ने, के मामा जान्छ अब मोनास्ट्रीमा चाहिँ। ठाउँको नाम चाहिँ टासी View point.
Tashi view point.
यहाँबाट चाहिँ होइन कञ्चनजङ्घा देखिन्छ अरे है। कञ्चनजङ्घा चाहिँ कस्तो देखिन्छ अब हामी हेरेर जाँदैछौँ अब। टासी भ्यू पोइन्ट, मान्छेको चाहिँ लास्टै क्राउड रहेछ है यहाँ चाहिँ। यो चाहिँ टासी भ्यू पोइन्ट रे, टासी भ्यू पोइन्ट। यहाँ चाहिँ टिकटक चाहिँ बन्द रहेछ है, टिकटक चाहिँ बनाइरहेको छ है मान्छेहरूले है। टिकटक नि बनाउँदिनँ म फेरि है, केही पनि गर्दिनँ म चाहिँ। यहाँ चाहिँ टिकटक बनाउनेको चाहिँ लर्कै रहेछ है, टिकटक स्पट रहेछ एउटा होइन। तर कञ्चनजङ्घा चाहिँ कता देखिन्छ भन्ने कुरा मात्रै हो, कञ्चनजङ्घै देखिएन है बादलले ढाकेर। कञ्चनजङ्घा चाहिँ कता देख्यौ तिमीले?
बादल लागेछ है,
भ्यू पोइन्ट रहेछ है, के रहेछ है, let's check it out guys है। आज एन्टिक सप रहेछ टाइपको रहेछ। अहिले चाहिँ हामी चाहिँ होइन यहाँबाट चाहिँ गयौँ होइन। यहाँ चाहिँ अहिले बादल लागेको कारणले चाहिँ हामीले चाहिँ भ्यू देख्न चाहिँ पाएनौँ है। भ्यू देख्न नपाए पनि ठिकै छ है, एउटा नयाँ ठाउँ पनि एक्सप्लोर गरियो हामीले। अब हाम्रो कतिवटा पोइन्ट भ्याइयो साथी गाइज? एउटा, दुईवटा, तिनवटा, चारवटा पोइन्ट भ्याइयो हाम्रो। अझै 6वटा पोइन्ट बाँकी छ, 6वटा पोइन्ट बाँकी छ है अझै हाम्रो।
हो। ल एउटा
अनि यो के हो नि, यो चाहिँ पाउभाजी,
पाउभाजी खान्छु।
80 रुपिस हुन्छ हो। अन्त बडा पाउ पनि 80 रुपिस हुन्छ, भेज पकौडा हुन्छ 50 रुपिस हुन्छ।
मलाई यो पुरी अर्को पुरी मनपर्छ कि
अर्को के?
अनि यसलाई फ्राई पनि गरिन्छ, जस्तो तपाईँ चाहिन्छ।
हजुर हजुर,
कस्तो लगाइन्छ मिलिहाल्छ।
के खान्छ तिमी?
फ्लेभर चाहिँ तपाईँ जस्तो ल्यायो चेन्ज भइहाल्छ।
हजुर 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 हजुर, यस्तो यस्तो खानाहरू रहेछ होइन। पान है, यत्तिकै खाने। अब यो पान खाएपछि चाहिँ होइन अर्को तरिकाले बोल्न सुरु हुन्छ है मेरो चाहिँ। हामी चाहिँ अहिले पान खाइरहेको यहाँ। पान चाहिँ होइन, पान चाहिँ बहुत बढिया छ इधरको। भुनिया कैसा पान अच्छा लगा कि नहीं लगा? टासी भ्यू पोइन्टको पान छ नि, पान भनेको पान रहेछ हौ। पान चाहिँ मैले पचाइदियो पुरै। अहिले चाहिँ अब हामी यहाँबाट लाग्यौँ है। कीर्तिलाई चाहिँ बमिट आउला जस्तो भयो, त्यही भएर अगाडि पछाडि छोडिदिएको मैले। झन्डा सन्डाहरू छ नि, यो के को, यो चाहिँ नटासे नै हुने नि होइन। सिनलाई मात्रै होइन खराब गरिदिरहेछ झन्डा टाँसेर। यहाँ चाहिँ लासा फल रहेछ। आमा, यहाँ दिदी फेरि पुरा रोपवेबाट स्वा आइदिनु भयो कि होइन, त्यहाँ परेँ म चाहिँ।
म चाहिँ कृतिको फोटो चाहिँ यस्तो दामी दामी खिच्दै, उनीहरूले चाहिँ कसैले खिच्दिनँ है मेरो फोटो चाहिँ राम्रो, के भन्नु। अब हामी चाहिँ होइन यो लासा फल्सको भित्र जाँदैछौँ है। यो चाहिँ लासा फल्स है गाइज, लासा फल्स है। अहिले चाहिँ लासा फल्समा छु म चाहिँ होइन। धारा चाहिँ होइन नि यहाँ चाहिँ स्पेसल रहेछ कि गाइज है, त्यहाँको धारा होइन तल के पनि नजाने, सिधै फेरि पानी सर्कुलेट भएर फेरि उतै जाने। बाई the होइन राम्रो हो, कन्सेप्ट राम्रो हो यो पनि है। अब चाहिँ हामी चाहिँ यहाँबाट जाँदैछौँ बाई बाई भनेर यसलाई लास्ट लुक चाहिँ। अब हाम्रो चाहिँ 5वटा पोइन्ट भइसक्यो है गाइज। अब 5वटा पोइन्ट बाँकी छ, तर हामी 4वटा पोइन्ट मात्रै गर्छौँ है। अब हामी चाहिँ यहाँ चाहिँ अहिले यो के मोमो भन्दै थियो अरे कृति, के मोमो अरे यो, यसको नाम? कुरकुरे मोमो। कुरकुरे मोमो भन्ने पाउँदो रहेछ है यो फुड ट्रकमा चाहिँ होइन। फुड ट्रक है, नेपालको जस्तै कन्सेप्ट हो कि अब इन्डियाको कन्सेप्ट, जहाँको कन्सेप्ट भए पनि कुरकुरे मोमो चाहिँ ट्राई गर्न जाँदैछौँ हामी है। यो चाहिँ कुरकुरे मोमो है, कुरकुरे मोमो कस्तो लाग्यो कुरकुरे मोमो कृति? हामी चाहिँ अहिले यो ठाउँमा आइपुग्यो है, प्लान्ट कन्जर्भेसन भन्ने ठाउँमा, अर्ग्यानिक होइन। रोडोडेन्ड्रन हेर, व्हाइट रोडोडेन्ड्रन, तर फुलेको चाहिँ छैन है, फेरि फुल फुल्याएर नै चाहिँ केही पनि है यहाँ अहिलेको कन्डिसनमा फुलाइसकेको रहेछ है। अहिले चाहिँ सिजन नभएर हो कि के भएर हो, फुल चाहिँ फलेकै छैन है, कोपिला काटिरह सबैमा। अब फागुनमा आउनुभयो भने चाहिँ गुराँस फलेको चाहिँ देख्न पाउनुहुन्छ हजुरले। यो व्हाइट रोडोडेन्ड्रन यताउति चाहिँ हाम्रो यो चाहिँ राष्ट्रिय फुल हो, थाहा छँदैछ होइन सबैलाई, थाहा नभएकोहरूले पनि थाहा पाउनुहोस्। रोडोडेन्ड्रन चाहिँ फुलेकै रहेनछ अहिले। अब हामी चाहिँ यहाँ भित्र जाँदैछौँ, भित्र चाहिँ केही न केही होला है, फेरि भित्र चाहिँ केही न केही होला। यहाँ चाहिँ सबै यस्तो यस्तो नि ठाउँ रहेछ है, फुलहरू, धुपीको रुखहरू होइन हजुरको। तर यस्तो सर्लक्कै हेर्दाखेरि त होइन तिहार दसैँ तिहारको बेला नि हाम्रो फुलबारी चाहिँ योभन्दा बढी बढी राम्रो हुन्छ जस्तो माने है मैले चाहिँ। यहाँ चाहिँ ठिकै हो यतिको गार्डन चाहिँ होइन, गार्डन चाहिँ ओभर रेटेड जस्तो लाग्यो यो गार्डन पनि होइन, त्यति चाहिँ मलाई चाहिँ अलिक चित्त बुझेन सिधै भन्न पर्दाखेरि। यहाँ चाहिँ रुखको स्ट्याचु पनि बनाएर रहेछ है, छैटौँ नम्बरको स्पट हो, छैटौँ नम्बरको चाहिँ होइन। खै अब सोधौँ है कोही मान्छेलाई चाहिँ त्यो घरमा चाहिँ के रहेछ भनेर। ब्रदर ऊ हाउस पे जाके आ गए आप लोग, ऊ उधर हाउस में गए चले गए, ऐसा रास्ता किधर जाता है ये रास्ता?
ये वाटरफल जा रहा है। ए वाटरफल है यहाँ।
नजदीकी है सामने। ओके, यहाँ चाहिँ नि वाटरफल्स छ भनी थाहा भयो हामीलाई चाहिँ भर्खर है, यहाँको पब्लिकहरूलाई सोधेर होइन। अब हामी चाहिँ वाटरफल्स हेर्नको लागि जाँदैछौँ। झर्नाको बारेमा चाहिँ अहिलेसम्म देखेको छैन हामीले, हजुरले चाहिँ कस्तो सोच्नुभयो मामा, झर्ना कस्तो होला?
झरना चाहिँ अब पक्कै पनि यो डेभिस फल्स भन्दा कम छैन होला भन्ने हामीलाई लागिरहेछ। यहाँको चाहिँ हाउभाउ र चाहिँ इन्ट्री फी हेर्दाखेरि त्यो चाहिँ गएर हेरेपछि नै थाहा हुन्छ।
हजुर हजुर,
अब हामी त्यहाँ गएपछि पक्कै पनि हामी देखाउँछौँ कस्तो छ भन्ने कुरा।
झर्नामा आइसक्यो हामी चाहिँ। कहाँ कहाँबाट आएर चाहिँ यो झर्ना चाहिँ हल्का मिठो लाग्यो है, राम्रो लाग्यो मलाई। 30 रुपियाँ तिरेको ठिकै भयो। अघिको एक्सपेक्टेसन मामाको डेभिस फलको जस्तो थियो है, तर डेभिस फल त रहेनछ यो, तर not bad है मामा यो चाहिँ।
अब यो माथि हरियालीबाट यसो झरना झरेको रहेछ, पानी थोरै भए पनि अब रमाइलो लाग्यो।
हजुर,
तर चाहिँ नत्र चाहिँ अब डेभिस फल्सलाई त भेट्दैन, तर चाहिँ अब समथिङ अब यसो यताको मान्छेहरूलाई चाहिँ पहाड भने चाहिँ हेर्नलाई चाहिँ मन भुलाउने बाटो।
not bad, not bad. Davis फल त भेट्दैन यसलाई। मन भुलाउने बाटो। ऊ त माथिको घरमा चाहिँ हामी गइएन है, अब घर रहेछ तर गइएन हामी।
धेरै हिँड्न पर्ने क्या, हिँड्दा हिँड्दा थाकिसक्यो हामी।
एउटा घर रहेछ नि त्यहाँ
माथि तर घर चाहिँ राम्रै जस्तो लाग्यो, तर म चाहिँ गएन है। अब यहीँ पछि सिक्किममै एक हप्ता दुई हप्ता बस्ने भइएछ भने त्यति बेला चाहिँ प्राइभेट तरिकाले आएर घुमाउँला। तबसम्मको लागि यति नै ठिक छ। अहिले चाहिँ हामी यो अर्ग्यानिक फार्म छ अरे यहाँ चाहिँ होइन, अर्ग्यानिक होइन, त्यतातिर आइसक्यौँ है। अब यहाँ चाहिँ के के छ हेरौँ। यहाँ चाहिँ अर्ग्यानिक रहेछ है सबै।
अर्ग्यानिक के हुँदो रहेछ भन्दा
नेपालमा पनि पाइन्छ नि होइन?
सिक्किमको पपुलर के हो त्यो भन्नु।
ट्याक्क आएको बालेर रहेछ है। यहाँ चाहिँ अर्ग्यानिक फार्महरू रहेछ, अर्ग्यानिक फार्म यस्तो चाहिँ होइन। यो चाहिँ एकदम हेर्न लाग्यो, सागहरू चाहिँ खाम खाम लाग्दो है। हजुरको अब यहाँ अगाडि चाहिँ के छ, भ्यू पोइन्टहरू पनि छ होला होइन। यहाँ चाहिँ राम्रो रहेछ यो ठाउँ चाहिँ। यहाँ चाहिँ होइन, यहाँबाट चाहिँ अर्ग्यानिक भिलेजबाट चाहिँ होइन दामी सिन देखिँदो रहेछ क्या है। यहाँ चाहिँ होइन भ्यू चाहिँ राम्रो आउँदो रहेछ है। त्यहाँ चाहिँ होइन हिमाल कञ्चनजङ्घा देखियो है, अलिकति मात्रै के, तर नि देखिएन केही पनि। अब हाम्रो कञ्चनजङ्घा पनि होइन सिक्किमबाट देखियो, हामीले चाहिँ खुसी लाग्यो एकदम यो कुरामा चाहिँ। अब हाम्रो यहाँबाट नै भ्याइयो है हाम्रो पोइन्ट। अब हामी अर्को पोइन्टमा जाँदैछौँ। यहाँ चाहिँ धुपी चाहिँ लास्टै के, धुपी नै धुपी के, जता हेऱ्यो नि धुपी। हामी चाहिँ अहिले भूत बङ्गलामा जान लाग्यौँ, स्कुबी डुबी रे, स्कुबी डुबी हाउस है, भूत बङ्गला। भूत बङ्गलामा जाँदैछौँ है हामी चाहिँ। भूत बङ्गला, भूत बङ्गला मान्छे धेरै भयो। ए डर लाग्छ? कैसा लगा, कैसा लगा? डर लगा, डर लगा, डर लगा लाग्छ? हन्टेड हाउसभित्र जाँदैछौँ हामी चाहिँ होइन। अब भित्र चाहिँ क्यामेरा एलाउड छैन र है। अब म आफै तर्सेर आउँछु, अनि के के भयो रहेछ सबै भन्छु फेरि म।
A few moments later.
अगाडि पठाउ भाइ भाइ भाइ, कैसा लगा, कैसा लगा? डर के होइन, आगे नहीं जा रहा था, मुझे आगे कर रहा था। सबै डराएर मलाई मात्रै अगाडि पठाउने नि। होइन भित्र मान्छेहरू बसेर खाने तर्साएको रहेछ क्या त्यो चाहिँ होइन।
तर्साको कि त्यो झ्याप्प आइदिने। मम्मीको त साँच्चै
जे होस् होइन, हन्ड्रेड हाउस चाहिँ दामी, यो चाहिँ रमाइलो लाग्यो हन्ड्रेड हाउस चाहिँ मलाई होइन। कीर्ति माइजू वर्थ it छ कि होइन माइजू?
100 रुपियाँ दिने वर्थ ज़्यादा 100 रुपियाँ ज़्यादा बहुत होता है। यहाँ चाहिँ एउटा सल आता है भन्ने आयो।
हो त नि।
होइन तर होइन ठिकै हो है। यति मलाई अगाडि त म धेरै तर्सेँ क्या सबैभन्दा।
हामीलाई यसले यहाँ डिस्टर्ब भएको ठाउँ ल्यायो कि ल्याएन
भित्र हामी भूत बङ्गलाबाट भित्र छिर्यौँ नि, त्यो सबै मान्छेहरू चाहिँ 4-5 जना मान्छे बसेको हुँदो रहेछ होइन। हामीले चाहिँ कतातिर धेरै फोकस गरे हम, त्यो चाहिँ उठ्दो रहेछ यतापट्ट अनएक्सपेक्टेड फोकस गरेको ठाउँ छ नि, त्यहाँबाट चाहिँ उठ्दिँदो रहेछ कि तिनीहरू होइन कीर्ति? त अनि अरू अनि त्यो हामी धेरै टाइम लाग्यो भने चाहिँ पछाडिबाट त्यो भित्रको मान्छे आएर चाहिँ बाहिरको मान्छे आएर चाहिँ होइन केही होइन हिँड्नुहोस् हिँड्नुहोस् भनेर त्यसले चाहिँ डराएर चाहिँ लास्टमा त झन् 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 पारिदिँदा त्यो लुकेर पारिदिँदो रहेछ कि होइन।
एउटाले एकचोटि हामीलाई कसले हो जानु जानु भनेको थियो के भने त्यस्तो लाग्यो मलाई त।
पछाडिबाट आयो नि त ऊ त्यो माथि सुतिरहेको भुत्ता आउँदाखेरि क्या तर्सेको म त।
म त देखिनँ।
अनि माथि सुतिरहेको होइन, त्यो हिँडिरह अगाडि आइदियो कि यस्तो डाइरेक्ट
यो चाहिँ डराइदिनुहोस् न, पर्जल पर्जल भने तानेको तानै
मलाई तानेर मलाई अगाडि अगाडि धकेल उनीहरूले, मै तर्सेँ कि लास्ट।
त्यसलाई मैले तान्दै फुत्किन्छ म साडा। त्यो बच्चा मात्रै नडराएको, कहाँ गयो त्यो बच्चा?
बच्चा चाहिँ त्यो बच्चा अगाडि नै हिँड्ने, सबैभन्दा लास्टमा हिँडेको थियो त्यो बच्चा चाहिँ।
हो त नि,
होइन झन् लास्टमा होइन डर लाग्छ अगाडि र लास्टमा।
तिमी त्यही भएर बिचमा हिँडेको, मलाई अगाडि पारेर तिमी मेरो पछाडि हिँडेको।
मम्मीलाई त होइन हिँड्दिँदै नभए नि तान्न पर्ने, हात छोड्यो भने त मम्मी त त्यही
राम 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 भन्नु पर्यो।
अँध्यारो छ, कहाँ कहाँ बाटै देखिन्न।
यस भूत बङ्गलाको एक्सपिरियन्स चाहिँ रमाइलो लाग्यो है मलाई चाहिँ। हामी चाहिँ अहिले यो गणेश थोक हो कि के भन्ने मन्दिरमा आइसक्यौँ। मन्दिरलाई यसो पूजा गरिन्छ होइन। त्यो बच्चा अगाडि आउँदै आएन माइजू, सबै म अगाडि छ, सबैभन्दा अगाडि मै तर्छु सबै त धेरै होइन कीर्ति।
म त केही तर्सिनँ कि।
तिमी त हेर्दै हेरेन नि केही पनि। जे होस् होइन, ठिकै छ। यहाँ चाहिँ जुत्ता चाहिँ यहाँ राख्न पाए पर्ने चाहिँ मेरो एडिडास हराउला फेरि है।
तिमी भन नि त्यस्तै अनि
अहिले गणेश थोक मन्दिर पनि होइन दर्शन गरेर भ्याइसक्यो हामीले। अब हामी चाहिँ यहाँबाट अब जाँदैछौँ। ए ड्रेस लाउने हो र भोटे ड्रेस फेरि
बन्द लाउनु भयो हिजो लगाइयो उहाँको इभेन्टमा।
होइन, यो यसो टोपी पनि रहेछ, यसमा त भोटे टोपी पनि रहेछ।
अस्ति लगाइयो नि।
जाऊँ जाउँ जाउँ।
हामीले यो लिस्टहरू त यहाँ उता।
हाम्रो आजको साइट सिनहरू सबै भ्याइयो है। कीर्ति कस्तो लाग्यो?
थकाइ लाग्यो जस्तो।
थकेला है? धेरै हिँड्न पर्ने ठाउँ रहेछ क्या। दार्जिलिङभन्दा सिक्किम चाहिँ धेरै ठुलो रहेछ, त्यही भएर हामी हिँड्दा हिँड्दा हामी थाक्यौँ। अब चाहिँ हामी एकछिन रुममा गएर यसो रेस्ट गर्छौँ, अनि त्यो पछि बेलुकी कता निस्किने भनेर त्यो चाहिँ प्लान गर्छौँ लागेको यहाँबाट। अब हजुरलाई चाहिँ अब सिधै म चाहिँ बेलुकी देखाउने छु, बेलुकी हामी के के गर्छौँ भनेर।